नमस्ते। यहाँ सिन्धुली जिल्लाको हरिहरपुर गाउँपालिका वार्ड नम्बर 1 स्थित घटेको एउटा दुखद घटनाको सन्दर्भमा यहाँहरूको बिचमा मैले आजको जानकारीमूलक र यहाँहरूलाई त्यहाँको दृश्य सहितको एउटा घटना, दुखद घटनाको विषयवस्तु लिएर उपस्थित भएको छु। आउनुहोस्, उक्त विषयवस्तुतर्फ यहाँहरूलाई म उन्मुख गराउन चाहन्छु।
खुट्टा यहाँ छ यार।
श्रावण 16 शुक्रबारको दिन सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका वार्ड नम्बर 1 स्थित बस्तीपुर भन्ने गाउँमा घटेको एउटा दुखद घटनाको सन्दर्भ आजको विषयवस्तु रहेको छ। आउनुहोस्, उक्त घटनाको विषयवस्तुतर्फ लागौँ। 2082 श्रावण 16 शुक्रबार, समय बेलुकीको ठिक 4:30 बजेतिरको हो। 4:30 बजेतिर आकस्मिक अहिले नेपालको मौसमविदहरूले दिएको पूर्वानुमान अनुसार बागमती प्रदेशको विभिन्न ठाउँहरूमा पानी, हुरी हावा र चट्याङसहितको वर्षा हुने भन्ने आँकडा हामीले दिनानुदिन समाचारमा प्राप्त गरिरहेका थियौँ। सोही सन्दर्भमा श्रावण 16 शुक्रबारको दिन दिउँसो ठिक 2 बजेदेखि सिन्धुलीको मरिन गाउँपालिकाबाट हामी पश्चिमतर्फ लाग्दै गर्दा हरिहरपुर गढी गाउँपालिका स्थित पानीको मेरो र त्यहाँ बादल मडारिरहेको थियो र बर्सात पर्ने सङ्केत देखाइरहेको थियो। यिनै सन्दर्भमा हाम्रो बागमती प्रदेशको राजधानी हेटौँडाबाट प्रवेश गरेको मदन भण्डारी राजमार्ग आसपास हुँदै हुँदै बागमती नदीको किनारबाट जब हामी पूर्वतिर लाग्छौँ भने त्यो क्षेत्र भनेको सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकाको क्षेत्र सुरुवात हुन्छ। यही हरिहरपुर गाउँपालिका स्थित बस्तीपुर भन्ने ठाउँमा यो घटेको घटना हो। उक्त दुखद घटनाको सन्दर्भ र नालीबेली यहाँहरूको बिचमा मैले लिएर आइसकेको छु। आउनुहोस्, उक्त घटनातर्फ लागौँ। शुक्रबार दिउँसो करिब 4:30तिर हरिहरपुर गढीको बस्तीपुरमा घटना घटेको हो। बागमती प्रदेशको राजधानी हेटौँडाबाट पूर्वतिर प्रवेश गर्दा सिन्धुली प्रवेश गर्ने मदन भण्डारी राजमार्ग छेउछाउमा वर्षा पर्दै गएको थियो। वर्षा पर्दै जाने क्रममा उक्त राजमार्गको आसपासमा विभिन्न ढुङ्गाहरू झर्ने र रुखहरू लड्ने जोखिमयुक्त क्षेत्रको रूपमा अहिले बढिरहेको छ। हरिहरपुर गढी गाउँपालिकाको जुन बस्तीपुर भन्ने ठाउँमा करिब 4:30 बजेको समयमा उक्त क्षेत्रमा गाई बाख्रा चराउने तथा सडक आसपासमा हिँड्ने 16 वर्षीय सन्ता गोले र 9 वर्षका सार्की थिङ अन्दाजी 4:30 बजे पानीको मेरो बढ्दै गइसकेपछि हुरी हावा चल्ने स्थिति भइसकेपछि नजिकको टहरोतर्फ उनीहरू उन्मुख हुन्छन्। दर्शकवृन्द, आउनुहोस्, उक्त टहरोतर्फ उन्मुख भइरहेका सन्ता गोले र 9 वर्षीय सार्की थिङ कसरी उनीहरू त्यो टहरामा पुग्छन् त? दर्शकवृन्द, एक्कासी आकाश मडारिएर बादल बटारिएर जब हुरी चल्न थाल्छ र आँधीको वेग सँगसँगै 16 वर्षीय सन्ता गोले र ९ वर्षीय सार्की थिङ नजिकको टहरामा पुगेका हुन्छन्। नजिकको टहरा टौवामा पुग्ने बित्तिकै त्यहाँ अरू पनि १४ वर्षीय सिर्जना माया र १५ वर्षीय सन्ध्या भोलन र ७ वर्षीय सुशील थिङ पनि उक्त टहरामा बसेको अवस्थामा रहेका हुन्छन्। यसरी एकाएक पानी बढ्दै जान्छ, हुरी हावा बिस्तारै बढ्दै जान्छ। उक्त हुरी हावा र पानीको वेग बढ्दै गइसकेपछि एकाएक पानी बढ्दै गयो, हुरी चल्दै गयो। सोही क्रममा माथिल्लोपट्टि रहेको सालको एक थान मुढा पहिलो चरणमा गर्ल्याम्म गरेर ढलेको आवाज मात्र उनीहरूले थाहा पाउँछन्। यसरी गर्ल्याम्म गरेर ढलेको सालको रुखको आवाज दोस्रो पटक पनि आउन सुरु हुन्छ। तत्पश्चात त्यो वज्रपात ढलेको रुख त्यही कटेजमा आइपर्छ। यसरी कटेजमा आइपर्दा केही मान्छेहरू बेहोस हुन्छन् भने केही मान्छेहरूको त्यही कटेजमा बिस्तारै उनीहरू मृत्युतर्फ धकेलिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, आउनुहोस्, यो कटेजको अवस्था कस्तो थियो त, कस्तो रह्यो त? यसरी घटना घटेको केही समय पछाडि विभिन्न सञ्चार माध्यम, जिल्ला प्रहरी कार्यालय, स्थानीय गाउँपालिका वाडाहरूको खबर पश्चात विभिन्न मान्छेहरू त्यसतर्फ पुग्छन्। त्यस कटेजतर्फ पुग्दा कटेज भत्किएर भुइँमा लिप्सिएको हुन्छ। केही मानिसहरू बेहोस भएर बिस्तारी होसमा फर्किरहेका हुन्छन्। त्यही सन्दर्भमा १६ वर्षीय सन्ता गोले र ९ वर्षीय सार्की थिङको त्यही टहरामा मृत्यु भइसकेको हुन्छ, मृत्यु घोषणा भइसकेको हुन्छ र बाँकी रहेका सुशील थिङ, सन्ध्या भोलन र सिर्जना माया गोलेलाई अहिले नजिकको हस्पिटल बागमती प्रदेश सरकारले सञ्चालन गरेको हेटौँडा स्थित हस्पिटलमा केही उपचारार्थ छन् भनेदेखि केहीको यो दुःखद घटना भएको छ। उक्त दुःखद घटनाप्रति हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू गहिरो संवेदना प्रकट गर्न चाहन्छौँ भने उपचारार्थ घाइते जुन तीनजना व्यक्तित्वहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। तर उहाँहरूको यो दुःखद घटनाले साँच्चीकै सिन्धुली जिल्लाको हरिहरपुरगढी गाउँपालिका साँच्चीकै शोकमग्न भएको छ। आदरणीय दर्शकवृन्द, हामी यसरी सिन्धुलीको जुनार युट्युब च्यानल मार्फत विभिन्न ठाउँमा घटेका घटनाहरू, सूचना सन्देशमूलक गतिविधिहरू लिएर निरन्तर आइरहेका छौँ। पक्कै पनि यहाँहरूले यो सूचना सन्देश र घटनाका गतिविधिहरूलाई यहाँहरूको बिचसम्म पुर्याउने एउटा माध्यम सिन्धुलीको जुनार युट्युब च्यानललाई माया गरेर लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।